Actually, this is the basic properties of alcohol. किन बेसिक प्रोपर्टिज भनेको यसलाई बुझ्नु पर्यो। यहाँनिर के हुन्छ, कार्बन र अक्सिजनको बिचको यो बोन्ड ब्रेकडाउन हुन्छ है। कार्बन अक्सिजनको यो बिचको यो बोन्ड ब्रेकडाउन हुन्छ र OH यहाँबाट लिभ गर्ने हुनाले यसलाई हामी बेसिक प्रोपर्टिज भन्छौँ अल्कोहलको। जसले OH रिलिज गर्छ त्यसलाई हामी बेस भन्छौँ। Number first reaction, reaction with halogen acid HX। HX भनेको आइदर HCl, HBr or HI। Actually यो अस्ति हामीले अल्काइल हेलाइड पढ्ने बेलामा अल्काइल हेलाइडको मेथड अफ प्रिपरेसनमा आइसकेको छ है, रिपिट भयो यो रिएक्सन। यो रिएक्सन हेर्नुहोस् है, अल्कोहललाई हाइड्रोजन आयोडाइडसँग रिएक्सन गर्यो भने अथवा HX hydrogen हेलाइडसँग रिएक्सन गर्यो भने यो वाटर यहाँबाट लिभ गर्छ, OH लाई एक्सले रिप्लेस गर्छ, alkyl halide or halo alkane भन्छ है। प्राइमेरी, सेकेन्डरी, टर्सियरीको छुट्टा छुट्टै देखाएको छ यसले। प्राइमेरीले यस्तो बनायो, सेकेन्डरीले यस्तो बनायो, टर्सियरीले यस्तो बनायो। एउटै प्याटर्नको रिएक्सन छ, खालि OH लाई आयोडिनले रिप्लेस गर्यो HI सँग छ भने। HBr सँग छ भने के हुन्छ, Br ले रिप्लेस गर्छ। यो त्यति बेला हामी डिटेलमा डिस्कस गरेको छौँ। HBr lace reactive हुने भएको हुनाले कङ H2SO को प्रेजेन्समा हुन्छ। यहाँ हेरे त HBr reacts with primary alcohols in presence of H2SO4 as catalyst, but it reacts with secondary and tertiary alcohols without any catalyst भनेको छ। यो अस्ति डिस्कस भइसकेको छ यहाँ है। रिएक्सन विथ HCl, यो चाहिँ लुकास रिएजेन्ट भन्ने एउटा एनहाइड्रस जिङ्क क्लोराइड, यसलाई हामी लुकास रिएजेन्ट भन्छौँ, यसको प्रेजेन्समा हुन्छ यो। यो लेस रिएक्टिभ हुन्छ है HCl चाहिँ। So it needs catalyst for primary and secondary and टर्सियरीको केसमा चाहिँदैन। टर्सियरी अल्कोहल चाहिँ के हुन्छ, मोस्ट रिएक्टिभ हुने भएको हुनाले। रिएक्सन त सबैको एउटै प्याटर्नमा हो, खास रिएक्टिभिटीको त्यति धेरै क्वेसन त सोध्दैन। रिएक्सन विथ फस्फोरस हेलाइड, यो पनि अल्काइल हेलाइड बन्ने रिएक्सन नै हो। फस्फोरस हेलाइड भनेको आइदर PCl5 or PCl3। यो PCl5 सँग के भन्छ, अल्काइल हेलाइड POCl3 र HCl। PCl3 छ भने फेरि फस्फोरस एसिड भन्छ, H3PO3। यो एकदम कमन रिएक्सन हो। PBr3 र PI3 को केस चाहिँ के हो, यो अनस्टेबल हुन्छ। So they are prepared in situ by the addition of BrTR I2 to red phosphorus है। PCl5 चाहिँ बाहिरै बनाएर युज गर्न मिल्यो। PBr3 र PI3 चाहिँ इन सिटु प्रिपेयर गर्नु पर्यो। कसरी बन्ने रहेछ PBr3 र PI3? Bromine or आयोडिनलाई केसँग, रेड फस्फोरससँग। यो यहाँ मात्रै होइन, जहीँ कहीँ पनि चाहिने कन्सेप्ट हो यो PBr3 PI3 को केस चाहिँ। रिएक्सन विथ HOCl हो, अब यो त एकदमै कमन रिएक्सन भइहाल्यो। अल्कोहलबाट अल्काइल हेलाइड बनाउनलाई सबभन्दा बेस्ट मेथड हो यो थायोनाइल क्लोराइड, क्लोरोअल्केन भन्छ है। इथाइल अल्कोहल छ, इथाइल क्लोराइड भने HOCl2 in presence of pyridine है। भनेको यो अल्कोहलबाट अल्काइल हेलाइड बन्ने अथवा अल्कोहललाई अल्काइल हेलाइडमा कन्भर्ट गर्ने तिनवटा रिएक्सन भयो, एउटा हाइड्रोजन हेलाइडसँग, एउटा फस्फोरस हेलाइडसँग र एउटा थायोनाइल क्लोराइडसँग। त्योभन्दा यो तिनवटा मध्येमा सबसे कमन चाहिँ यो HOCl2 सँग, सजिलो पनि भयो सम्झिनलाई। नेक्स्ट रिएक्सन छ रिएक्सन विथ अमोनिया है। अल्कोहलबाट यो डाइरेक्ट प्राइमेरी अमाइन बन्ने अथवा सेकेन्डरी अमाइन बन्ने, टर्सरी अमाइन बन्ने रिएक्सन हो यो। अनि बढी चाहिँ प्राइमेरी अल्कोहलबाट प्राइमेरी अमाइन बन्ने युज हुन्छ। तर यो स्पेसल रिएक्सन हो, स्पेसिफिक यो कन्डिसन चाहिँ मेन्सन गर्नुपर्छ। यो Al2O3 at 360 degree Celsius. Otherwise यो अल्कोहललाई अमाइनमा कन्भर्ट गर्नलाई नर्मल रुट भनेको के हो? अल्कोहलबाट फर्स्टमा के बनाउने, अल्काइल हेलाइड बनाउने, त्यस पछाडि अमोनोलाइसिस गर्ने हो, हफमेन्स एमोनोलाइसिस।
अब अल्कोहललाई डाइरेक्ट एमोनियासँग यो कन्डिसन नलेखिकन बनाउन मिल्दैन अमाइन, कि चाहिँ यो कन्डिसन मेन्सन गर्नै पर्यो डाइरेक्ट गर्ने भने है। कन्भर्जनहरूमा आउँछ कि यो रिएक्सन। अब यो कन्डिसन याद हुँदैन भने तिमीले के गर्नुपर्छ? फर्स्टमा यसलाई केमा चेन्ज गर्ने? अल्काइल हेलाइडमा चेन्ज गर्ने। अल्काइल हेलाइडमा त अब एसओसिएल टू राखे भइहाल्यो। त्यस पछाडि हफमेन्स अमोनोलाइसिस भनेको एमोनियासँग हिट गर्ने, त्यहाँनिर कन्डिसन हुँदैन। अब यो कन्डिसन याद हुन्छ भने डाइरेक्ट पनि गर्न पाइयो। Mixture of primary, secondary, tertiary amine भन्छ। फर्स्टमा प्राइमेरी अमाइन भन्यो, त्यसले फर्दर अल्कोहलसँग रिएक्सन गरेपछि सेकेन्डरी टर्सियरीको मिक्सचर बन्छ, लाइक that of तिम्रो त्यो हफमेन्स जस्तै जस्तै भए पनि है। त्यस पछाडि reaction involving both alkyl and OH group भनेको यो होल अल्कोहलको मोलिक्युल इन्भल्भ हुने रिएक्सन हो यो है। अब यो रिपिट भइसकेछ जस्तो लाग्यो यो रिएक्सन। ए अल्कोहलको अक्सिडेसन यो त पहिला आएको छैन होला, यो अल्डिहाइड किटोनमा आउने रिएक्सन हो। यो फर्स्ट टाइम आज आउँदैछ, पछि अल्डिहाइड किटोन पढ्ने बेलामा यो रिपिट हुन्छ है, यो सम्झिराख्ने अब है, एकदम इम्पोर्टेन्ट रिएक्सन हो यो। अक्सिडेसन अफ अल्कोहल, अल्कोहललाई अक्सिडाइज गर्ने भने के भन्छ? आइदर अल्डिहाइड अर के भन्छ? किटोन भन्छ, कार्बोनाइल कम्पाउन्ड भन्छ हामी। हेर त केले अक्सिडाइज गर्ने? Common oxidizing agent, acidified potassium dichromate, acidified potassium permanganate है, sodium dichromate, alcoholic potassium permanganate, यी कमन अक्सिडाइजिङ एजेन्ट हुन् यिनीहरू, जुन युज गरे पनि हुन्छ। अब अक्सिडाइज कसरी हुन्छ त? प्राइमेरी अल्कोहल अक्सिडाइज भयो भने यसले के बनाउँछ? अल्डिहाइड बनाउँछ। प्राइमेरी अल्कोहलले के बनाउँछ? यहाँ हेर त रिएक्सन है, अल्डिहाइड बनाइ, having same number of carbon है। यो फेरि सिम्पली अक्सिडाइज हुन्छ प्राइमेरी अल्कोहल, इजिली अक्सिडाइज हुन्छ, अल्डिहाइड बन्यो र अल्डिहाइड फर्दर अक्सिडाइज हुन्छ फेरि इजिली, के बनाउँछ फाइनल्ली? कार्बोक्साइलिक एसिड बन्छ, having same number of carbon atom. तिमीले याद गर्नुपर्ने कार्बनको नम्बर है, यहाँ दुईटा कार्बन छ, यसमा पनि दुईटा कार्बन, यसमा पनि दुईटा कार्बन। सेकेन्डरी अल्कोहलको केस चाहिँ अलिकति फरक छ। सेकेन्डरी अल्कोहल चाहिँ इजिली अक्सिडाइज नै हुन्छ लाइक प्राइमेरी अल्कोहल, र यसले के बनाउँछ? किटोन बनाउँछ। प्राइमेरीले के बनायो? अल्डिहाइड बनायो। सेकेन्डरीले के बनायो? किटोन बनायो है। किटोनसम्म नर्मल कन्डिसनमै अक्सिडाइज हुन्छ, सिम्पल अक्सिडेसन नै भइहाल्यो। हेर त सेकेन्डरी अल्कोहल है, प्रोपेन टुओल के भन्यो? तिनवटा कार्बन भएको सेकेन्डरी अल्कोहल छ, तिनवटै कार्बन भएको के भन्यो? किटोन भन्यो है, एसिटोन। र अब लाइक अल्डिहाइड जस्तै किटोन चाहिँ इजिली अक्सिडाइज हुँदैन कार्बोक्साइलिक एसिडमा। अल्डिहाइड चाहिँ इजिली अक्सिडाइज हुन्छ, किटोन चाहिँ नर्मल कन्डिसनमा अक्सिडाइज हुँदैन। It needs के? ड्रास्टिक कन्डिसन है। अब के हो त्यो ड्रास्टिक कन्डिसन भनेको? हाई टेम्परेचर होला, हाई प्रेसर होला, स्पेसल क्याटालिस्ट होला है। तिमीले सिम्पली ड्रास्टिक कन्डिसन भनेर बुझ। स्पेसल कन्डिसनमा किटोन अक्सिडाइज भएर के बन्छ? कार्बोक्साइलिक एसिड त बन्छ, बट किटोनमा जतिवटा कार्बन छ त्यति नै कार्बन भएको कार्बोक्साइलिक एसिड बन्दैन, लोवर कार्बोक्साइलिक एसिड बन्छ। यहाँ हेर त, यो किटोनमा कतिवटा कार्बन छ? यहाँ तिनवटा कार्बन भएको किटोन छ यो। यसमा कतिवटा कार्बन छ? 3 कार्बन एटम छ। यसमा तिनवटा कार्बन एटम छ र यसबाट बनेको कार्बोक्साइलिक एसिडमा कतिवटा कार्बन छ? दुईटा मात्रै कार्बन एटम छ। लोवर कार्बोक्साइलिक एसिड भन्छ। एउटा कार्बन चाहिँ CO2 बनेर उडेर गयो। यो अल्डिहाइड र किटोनको फरक चाहिँ यस्तो रहेछ। अल्डिहाइड इजिली अक्सिडाइज हुने चिज रहेछ, किटोन चाहिँ इजिली अक्सिडाइज हुँदैन। अब प्राइमेरी अल्कोहलको कुरा आयो, सेकेन्डरी अल्कोहलको पनि कुरा आयो। अब कुरा गरौँ टर्सियरी अल्कोहलको। ल हेर त्यहाँ, टर्सियरी अल्कोहल चाहिँ अक्सिडाइज हुँदैन।
Due to lack of oxidizable hydrogen भन्छ कि। टर्सियरी अल्कोहलमा अक्सिडाइजेबल हाइड्रोजन हुँदैन। कुन हो त अक्सिडाइजेबल हाइड्रोजन? अब यहाँ बुझाउँछु तिमीलाई म। जस्तो कि प्राइमेरी अल्कोहलमा यो ओएच जोडिएको कार्बनमा कतिवटा हाइड्रोजन छ हेर त, दुईवटा हाइड्रोजन छ कि छैन? यो ओएच जोडिएको कार्बन, यो जुन यो प्राइमेरी कार्बन हो, प्राइमेरी कार्बनमा दुईवटा हाइड्रोजन छ। यो प्राइमेरी कार्बनमा भएको यो हाइड्रोजन चाहिँ अक्सिडाइजेबल हाइड्रोजन हो, दुईवटा छ। सेकेन्डरी अल्कोहलको केसमा ओएच जोडिएको कार्बन यो हो कि होइन? यो सेकेन्डरी कार्बन यो, यहाँनिर कतिवटा हाइड्रोजन छ? एउटा हाइड्रोजन छ। यो अक्सिडाइजेबल हाइड्रोजन हो, यो इजिली अक्सिडाइज भयो। यो पनि अक्सिडाइजेबल हाइड्रोजन छ, इजिली अक्सिडाइज भयो, बुझ्यो त? तर टर्सियरी अल्कोहलको केसमा यी ओएच जोडिएको कार्बन, यो ओएच भयो, ओएच जोडिएको कार्बनमा हाइड्रोजन एटम छ यसमा? छैन। यो कार्बनमा त तिनवटै के छ? अल्काइल ग्रुप छ। It does not contain oxidizable hydrogen, hence tertiary alcohol does not undergo oxidation है, नो अक्सिडेसन। अब त्यसो भए के हुन्छ त? जुन त्यो अक्सिडाइज हुने नर्मल कन्डिसन छ, त्यो नर्मल कन्डिसनमा चाहिँ अक्सिडेसन नै हुँदैन। If so drastic condition बनाइदिउँ न त, अक्सिडाइज हुन्छ कि? ए ल हेर, ड्रास्टिक कन्डिसनमा टर्सियरी अल्कोहल अक्सिडाइज हुँदैन, इन्स्टेड त्यहाँनिर के हुन्छ? डिहाइड्रेसन हुन्छ, बुझ्यो त? के हुन्छ? डिहाइड्रेसन हुन्छ। वाटर मोलिक्युल यहाँबाट रिमुभ भएर चाहिँ डिहाइड्रेसन भएर के बन्ने रहेछ? अल्किन बन्ने रहेछ। के बन्ने हो? अल्किन भन्ने छ। डिहाइड्रेसन भनेको ल हेर त, यो कार्बनबाट ओएच निस्क्यो, यसको एडजसेन्ट कार्बनबाट के निस्क्यो? हाइड्रोजन निस्क्यो भनेपछि यहाँनिर के आयो? डबल बोन्ड आयो। कार्बन कार्बनको बिचमा डबल बोन्ड आयो। यो सम्झिराख्ने। जसले अक्सिडाइज गर्यो प्राइमेरी र सेकेन्डरी अल्कोहललाई, त्यसैले के गराइदिने रहेछ? डिहाइड्रेसन गराइदिने रहेछ। कसको केसमा? टर्सियरी अल्कोहलको केसमा। किन अक्सिडाइज भएन? अक्सिडाइजेबल हाइड्रोजन एब्सेन्ट छ। अनि त्यो बनेको अल्किन चाहिँ फर्दर त्यही कन्डिसनमा, जुन त्यो अक्सिडाइज हुने कन्डिसन छ, जुन अक्सिडाइजिङ एजेन्ट छ, त्यसले फर्दर केमा कन्भर्ट गरिदिन्छ? किटोनमा कन्भर्ट गरिदिन्छ र फाइनल्ली फेरि के भन्छ? कार्बोक्साइलिक एसिड भन्छ, having less number of carbon। यो पछाडिको यो खासै याद नगर्दा पनि केही फरक पर्दैन यसलाई। तिमीले कहाँसम्म याद गर्न? यो किट होइन, अक्सिडाइज हुने कन्डिसनमा अक्सिडाइज नभएर इन्स्टेड डिहाइड्रेसन भएर अल्किन बन्छ भन्ने योसम्म याद गर तिमीले है। Write a short note on oxidation of alcohol भन्यो भने यो तिनवटा कन्डिसन तिमीले, तिनवटा केस चाहिँ तिमीले एक्सप्लेन गर्नु पर्यो। प्राइमेरी अल्कोहलको केस, सेकेन्डरी अल्कोहलको केस र टर्सियरी अल्कोहलको केस है। ओके छ। अब तिमीहरू बोल्दैनौ, अब ल कुरोहरू कन्टिन्यू गरौँ है त। क्याटालाइटिक डिहाइड्रोजिनेसन, अब यो हेडिङ बुझौँ पहिला। अर्को एकदम इम्पोर्टेन्ट रिएक्सन हो अल्कोहलको, क्याटालाइटिक डिहाइड्रोजिनेसन। क्याटालाइटिक भनेको क्याटालिस्टको प्रेजेन्समा, डिहाइड्रोजिनेसन, डी भनेको रिमुभल, हाइड्रोजिनेसन भनेको हाइड्रोजन। क्याटालिस्टको प्रेजेन्समा हाइड्रोजन रिमुभ हुने रिएक्सनलाई हामी के भन्छौँ? क्याटालाइटिक डिहाइड्रोजिनेसन भन्छौँ। कसरी गर्ने क्याटालाइटिक डिहाइड्रोजिनेसन? अल्कोहललाई 300 डिग्री सेल्सियसमा हिट गर्ने इन प्रेजेन्स अफ के? कपर है। कपर र 300 डिग्री सेल्सियस देख्ने बित्तिकै यो अन्यत्र कहीँ आउँदैन, यो अल्कोहलको डिहाइड्रोजिनेसन हो भनेर याद गरौँ, बुझ्यो त? अब यो पनि लाइक अक्सिडेसन जस्तै हो। प्राइमेरी अल्कोहल डिहाइड्रोजिनेसन हुँदाखेरि यसले के बनाउँछ? अल्डिहाइड बनाउँछ। हेर्दै, यो प्राइमेरी अल्कोहल हो, डिहाइड्रोजिनेसन भयो, के बन्यो? अल्डिहाइड बन्यो, having same number of carbon atom। अब सेकेन्डरी अल्कोहल छ भने डिहाइड्रोजिनेसन भएर के बन्छ? किटोन बन्छ है। अघि अक्सिडेसन हुँदा नि किटोन नै बन्थ्यो, डिहाइड्रोजिनेसनमा पनि के भन्ने? किटोन नै बन्यो। सेम सेम है, प्रोडक्ट सेम छ, रिएक्टेन्ट सेम छ, खालि रिएजेन्ट फरक आयो। अघि अक्सिडेसन थियो, अहिले क्याटालाइटिक डिहाइड्रोजिनेसन है, सेम भयो, याद गर्नु पनि सजिलो। र टर्सियरीको अघि जस्तै हो, डिहाइड्रोजिनेसन हुँदैन होइन। त्यही कन्डिसनमा, जुन कन्डिसनमा प्राइमेरी र सेकेन्डरी डिहाइड्रोजिनेसन भयो, त्यही कन्डिसनमा के हुन्छ? टर्सियरी अल्कोहल डिहाइड्रेसन भएर के बन्छ? अल्किन बन्छ। अघि पनि त अल्कोहल के अरे अक्सिडेसनको केसमा पनि त्यही नै थियो, सेम सेम भयो है। यो सजिलो छ यो सम्झिनलाई। अब पछि हामी अल्डिहाइड किटोन पढ्ने बेलामा पनि मेथड अफ प्रिपेरेसनमा आउँछ कि, अघि पढेको पनि आउँछ, यो पनि आउँछ। Write any three method of preparation भनेर सोधिरहेको हुन्छ। एउटा अक्सिडेसन अफ अल्कोहल, अर्को डिहाइड्रोजिनेसन अफ अल्कोहल। अल्कोहलबाटै अल्डिहाइड किटोन बन्ने दुवै रिएक्सन यही हामी पढ्छौँ है, याद गर्नु पनि सजिलो। अब नेक्स्ट रिएक्सन जाउँ, डिहाइड्रेसन रिएक्सन। अब हेडिङबाटै बुझिहाल्छौ, डिहाइड्रेसन भनेपछि रिमुभल अफ के? वाटर है। अल्कोहललाई डिहाइड्रेसन गर्यो भने के बन्छ? दुईवटा प्रोडक्ट छ यसमा पनि, दुईवटा कन्डिसन छ, इन्टरमोलिकुलर डिहाइड्रेसन र इन्ट्रामोलिकुलर डिहाइड्रेसन भनेर हामीले छुट्टा छुट्टै पढ्छौँ है। यहाँ फर्स्टमा मैले इन्टरमोलिकुलर डिहाइड्रेसन भनेर देखाएँ, हेर त। इन्टरमोलिकुलर भनेको मोलिकुल मोलिकुलको बिचमा डिहाइड्रेसन भयो। It means दुईवटा मोलिकुल अफ अल्कोहलबाट एउटा वाटर रिमुभ भयो भने त्यसले के बनाउँछ? इथर बनाउँछ। हेर त, लो टेम्परेचरमा है, 140 डिग्री सेल्सियस भनेको लो टेम्परेचरमा इन्टरमोलिकुलर डिहाइड्रेसन भएर के बनाउँछ? इथर बनाउँछ। हेर त, इथर बन्यो। फेरि इन्ट्रामोलिकुलर डिहाइड्रेसन भन्छ हामी, एउटै मोलिकुलबाट डिहाइड्रेसन भयो, वाटर रिमुभ भयो भने यो अल्कोहल हेर त, CH3 CH2OH, यो अल्कोहल हो, यो यसलाई हाई टेम्परेचर भनेर सम्झिने ल है, 170 degree Celsius, low temperature high temperature. फर्स्टको same नै हो, हेर त, फर्स्टको यो 100 डिग्री सेल्सियसमा यो इथाइल हाइड्रोजन सल्फेट बन्यो। यो फर्स्ट याद नगरी डाइरेक्ट सेकेन्ड याद गरे पनि हुन्छ कि यो र यो मात्रै याद गरे पनि हुन्छ, बुझ्यो त? डाइरेक्ट यो सेकेन्ड रिएक्सन मात्रै देखाए पनि हुन्छ। हाई टेम्परेचर लो टेम्परेचर भनेर सम्झ, अनि इन्टर र इन्ट्रा भनेर सम्झ। इन्टरमा के भयो? इथर बन्यो। इन्ट्रामा के बन्यो? अल्किन बन्यो। यो डिहाइड्रेसन रिएक्सन पनि इम्पोर्टेन्ट रिएक्सन छ है अल्कोहलको। अब अर्को यो एकदम सोधिराख्ने एमसिक्यूमा पनि सोध्छ, alcohols are also dehydrated when vapour of alcohol are heated with alumina as catalyst भनेको छ। अल्कोहलको भ्यापरलाई डिहाइड्रेसन गर्न फेरि अघि हामीले कुन डिहाइड्रेटिङ एजेन्ट युज गऱ्यौँ? कङ्क H2SO4 use गऱ्यौँ। अघि हामीले कुन डिहाइड्रेटिङ एजेन्ट युज गऱ्यौँ? कङ्क H2SO4 है। कङ्क H2SO4ले कसलाई डिहाइड्रेसन गराउँछ? अल्कोहलको सोलुसनलाई, बुझ्यो त? अल्कोहलको केलाई? सोलुसनलाई। बट भ्यापर फेज छ भने कङ्क H2SO4ले डिहाइड्रेसन गराउन सक्दैन। के चाहिने रहेछ भ्यापर फेजको अल्कोहललाई डिहाइड्रेसन गराउनलाई? हिटेड एलुमिना भन्छ क्या, बुझ्यो त? हिटेड एलुमिना भनेको Al2O3, यसलाई हामी एलुमिना भन्छौँ। Alumina in presence of heat है। सोधिराखेको हुन्छ एमसिक्यूमा, vapour phase alcohol is dehydrated by भन्छ, एउटा अप्सन त्यहाँनिर कङ्क H2SO4 हुन्छ। धेरैले कङ्क H2SO4मा लगाइहाल्छन्, किनकि कमन डिहाइड्रेटिङ एजेन्ट भनेको कङ्क H2SO4 हो। तर भ्यापर फेजको अल्कोहललाई कङ्क H2SO4 होइन, के हो त? हिटेड एलुमिना हो। रिएक्सन त सेम नै हो है। लो टेम्परेचर छ भने के हुन्छ? इथर बन्छ। हाई टेम्परेचर छ भने अल्किन बन्छ, अघि जस्तै हो। अब अघिको लो भनेको 140 र हाई भनेको 170 थियो, यसमा लो भनेको 250, हाई भनेको 350, यसरी सम्झिने ल। 250 350, लो र हाई भनेर सम्झिने। टेम्परेचर रेन्ज चाहिँ अलिकति फरक छ अघिको र अहिलेको। यो भयो डिहाइड्रेसन। अब लास्टमा छौँ हामी। अर्को रिएक्सन तिमीले सम्झिनुपर्ने अल्कोहलको रिडक्सन। अल्कोहललाई रिडक्सन गर्ने भने यसले के बनाउँछ? अल्केन बनाउँछ, having same number of carbon atom है। के भन्छ? अल्केन बन्छ having same number of carbon atom. ल हेर त, इथाइल अल्कोहललाई रिडक्सन गरे। अब रिडक्सन गर्नलाई कुन रिड्युसिङ एजेन्ट युज गर्ने रहेछ? Hydrogen iodide in presence of red phosphorus, HI र रेड फस्फरस, यो कमन रिड्युसिङ एजेन्ट हो। यसले के गरिदिन्छ? प्यारेन्ट अल्केनमा रिड्युस गरिदिने रहेछ अल्कोहललाई। अब लास्टमा छौँ हामी, रिएक्सन अलमोस्ट सकियो। Lab test of alcohol. ल्याबमा अल्कोहलको टेस्ट कसरी गर्ने त? आयोडोफर्म टेस्ट हो एउटा कमन टेस्ट। यो मैले आयोडोफर्म टेस्ट अस्ति डिटेलमा पढाइसकेको छु क्लोरोफर्म पढेपछि, याद छ नि होइन? अल्कोहल कुन कुन अल्कोहलले आयोडोफर्म टेस्ट दिन्छ? प्राइमेरी अल्कोहल हो भने ओन्ली इथाइल अल्कोहल होइन। रिएक्सन के बन्छ त? मैले अस्ति तिमीलाई सिकाइसकेको छु, एउटा आयोडोफर्म बन्छ अनि बाँकी रहेको कार्बन चाहिँ यहाँनिर sodium salt of carboxylic acid बनाउँछ। एनएआई र H2 common भइहाल्यो। यो अस्ति हामीले पढिसकेको छौँ, यो डिटेलमा मैले तिमीलाई इक्जाम्पल सहित गराएको थिएँ। तिमीलाई सोध्यो भने what is the test of ethyl alcohol भन्यो भने आयोडोफर्म टेस्ट है। तिमीलाई दुईवटा क्वेसन त जसरी पनि सोध्न सक्छ होइन। You have given two test tube having होइन, one containing ethyl alcohol and another अरू कुनै देला, how to distinguish them भन्यो भने इथाइल अल्कोहलले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। अब अर्को मिथाइल अल्कोहलै देला तिमीलाई, मिथाइल अल्कोहलले दिँदैन भनेर तिमीले रिएक्सनबाट त्यसरी जस्टिफाई गर्नु पर्यो है त। अर्को टेस्ट हो स्टेरिफिकेसन टेस्ट। अल्कोहलको अर्को ल्याब टेस्ट के हो? Esterification. When alcohol is heated with carboxylic acid in presence of conc H2SO4, it forms ester having fruity smell है। This is called esterification test. हिजो रिएक्सनमा पनि आएको थियो, टेस्टमा पनि आयो। र तिमीलाई कहिलेकाहीँ यो भेराइटिज अफ अल्कोहल भनेर यो टर्महरू सोधिरहेको हुन्छ है। एकचोटि हेर त, एब्सोल्युट अल्कोहल भन्यो भने के रहेछ? 100% प्योर इथाइल अल्कोहललाई एब्सोल्युट अल्कोहल भन्छौँ। रेक्टिफाइड स्पिरिट भनेको के रहेछ? 95% pure ethyl alcohol. Rectified spirit 95% pure रहेछ। डिनेचर्ड अल्कोहल भनेको के रहेछ? अल्कोहलको नेचर भनेको खासमा इडिबल हुन्छ, इथाइल अल्कोहल कस्तो हुन्छ? इडिबल हुन्छ। अब त्यसमा नन इडिबल अल्कोहल मिक्स गरेको हुन्छ कि मिथाइल अल्कोहलहरू, पाइरिडिनहरू, एसिटोनहरू मिक्स गरेर नन इडिबल बनाएर पठाएको हुन्छ, खान नमिल्ने गरी त्यसको इथाइल अल्कोहलको नेचरलाई मारेर डिनेचर भनेको, त्यही भएर डिनेचर भनेको यो ल्याबमा पठाउने बेलामा ल्याबमा पठाउने अल्कोहललाई डिनेचर गरेर पठाएको हुन्छ कि अलिकति मिक्स गरेर नन इडिबल बनाएर। त्यही नन इडिबल अल्कोहललाई, नन इडिबल इथाइल अल्कोहललाई हामी के भन्छौँ? डिनेचर्ड अल्कोहल भन्छौँ। अल्सो कल्ड मिथाइलेटेड स्पिरिट पनि भन्छौँ। Why is it called methylated spirit? Methyl alcohol mix गरेको हुनाले त्यसलाई मिथाइलेटेड स्पिरिट भनेको। स्पिरिट भनेको खास इथाइल अल्कोहल हो, त्यसलाई मिथाइल अल्कोहल मिक्स गरेपछि मिथाइलेटेड स्पिरिट। अब अर्को वुड स्पिरिट भन्छौँ। मिथाइल अल्कोहललाई सिम्पली वुड स्पिरिट भन्छौँ। वुडबाट अब्टेन गर्छ क्या यो वुड स्पिरिट चाहिँ, मिथाइल अल्कोहल चाहिँ वुडको डिस्ट्रक्टिभ डिस्टिलेसन भन्छ है। It is poisonous and colourless है वुड स्पिरिट, मिथाइल अल्कोहल। अब यो पावर अल्कोहल भन्छ। अब यो अहिले यो आइरहेको छ, यो इस्यु पेट्रोलहरूमा अल्कोहल मिक्स गर्ने भनेर आइरहेको छ नि न्युजमा, त्यसलाई हामी पावर अल्कोहल भन्छौँ। किन पावर अल्कोहल भनेको भने यो इथाइल अल्कोहल मिक्स गर्यो भने पेट्रोलहरूमा होइन, स्पेसल्ली पेट्रोलमै 20% ethyl alcohol, absolute alcohol र 80% पेट्रोलको मिक्सचरलाई पावर अल्कोहल भन्छ। यसले चाहिँ त्यो पेट्रोलको पावर के गराइदिन्छ? बढाइदिन्छ कि। पावर मिन्स त्यसको अब माइलेज बढाइदिन्छ भनौँ न, माइलेज बढाउने काम गर्छ। भनेको थोरै पेट्रोलले धेरै पावर दिने रहेछ, धेरै माइलेज दिने रहेछ। अब त्यो पेट्रोलको कन्जप्सन डिक्रिज गर्नको लागि इथाइल अल्कोहल मिक्स गर्ने हो। इथाइल अल्कोहल 20% र 80% पेट्रोल मिक्स गरेर बनाएको अल्कोहललाई पावर अल्कोहल भन्छौँ। It is used as fuel है। अब अल्कोहलिक बिभरेज भनेको त अब यो इडिबल अल्कोहलहरूको टाइप हो। अनडिस्टिल अल्कोहल र डिस्टिल अल्कोहल भन्ने हुन्छ। अनडिस्टिल अल्कोहल भन्यो भने अब डिस्टिलेसन नगरेको अल्कोहल भयो, बियरहरू, वाइनहरू भयो, अब लोकल लेभलमा बनाउने छ्याङ भन्छ, जाँड भन्छ, तिनीहरू सबै के हो? अनडिस्टिल हो। अब डिस्टिलेसन गरेर अल्कोहलको पर्सेन्टेज बढायो भने त्यसलाई डिस्टिल अल्कोहल, अब विस्की भन्छ, ब्रान्डी के के होइन, तिनीहरू के भयो? डिस्टिल अल्कोहल भयो। अब लास्टमा हेर, alcoholate, solid crystalline derivatives of calcium chloride and magnesium chloride with lower alcohol is called alcoholate है। हेर त, जस्तै कि जसरी वाटर अफ क्रिस्टलाइजेसन हुन्छ नि, त्यसरी नै अल्कोहल अफ क्रिस्टलाइजेसन हुन्छ क्या। यी सिएसिएल टूसँग तिनवटा इथाइल अल्कोहल टाँसिएर बस्यो भने यो के भयो? क्याल्सियम क्लोराइड होइन, अल्कोहलेट भयो, क्याल्सियम क्लोराइडको अल्कोहलेट। म्याग्नेसियम क्लोराइडसँग सिक्सवटा इथाइल अल्कोहल टाँसिएर बस्यो, म्याग्नेसियम क्लोराइडको अल्कोहलेट भयो। So alcohol can not be dried over anhydrous calcium chloride or magnesium chloride भन्छ। यो इक्जाममा सोधिरहन्छ यो क्वेसन। किन क्याल्सियम क्लोराइड म्याग्नेसियम क्लोराइडले अल्कोहललाई ड्राई गर्न मिल्दैन भन्यो भने क्याल्सियम क्लोराइड र म्याग्नेसियम क्लोराइडले अल्कोहललाई ड्राई गर्नुको सट्टा अल्कोहलसँग कम्बाइन गरेर अल्कोहलेट बनाउने रहेछ है। नत्र नर्मल्ली डिहाइड्रेटिङ एजेन्टको रूपमा anhydrous calcium chloride, anhydrous magnesium chloride use गर्छ क्या धेरै केसमा। तर अल्कोहललाई डिहाइड्रेसन गराउनलाई किन मिल्दैन भन्यो भने अल्कोहलसँगै यसले के गर्ने रहेछ त? कम्बाइन गर्ने रहेछ। हेर्दै यो क्याल्सियम क्लोराइडले अल्कोहलसँगै कम्बाइन गरेर के को फर्ममा बस्यो? अल्कोहलेटको फर्ममा बस्यो। Hence anhydrous calcium chloride and magnesium chloride cannot be used to dry alcohol भनेर त्यसरी एन्सर गर्नु पर्यो है। यो सोधिराख्ने क्वेसन हो। ल, यो मोनोहाइड्रिक अल्कोहल सकियो। अब डाइहाइड्रिकबाट खास क्वेसन त सोध्दैन। यो इक्जाम्पल अस्ति पनि मैले तिमीलाई बुझाएकै थिएँ। यो डाइहाइड्रिक अल्कोहलको एउटा इक्जाम्पल सम्झिराख्ने, ethane 1,2 diol, ethylene glycol भन्छौँ हामी है, इथिलिन ग्लाइकल भन्छौँ। यति एटलिस्ट एउटा इक्जाम्पल सम्झ, अरू यसमा सम्झिनु परेन। त्यस पछाडि ट्राइहाइड्रिक अल्कोहलमा एउटा ग्लिसरिनको इक्जाम्पल सम्झ यहाँ है, एउटा ग्लिसरिनको इक्जाम्पल सम्झे, CH2OH CHOH CH। हजुर।
योभन्दा अगाडिको स्लाइड।
डाइहाइड्रिकको ल हेर्नुहोस् ल, म सेयर गरिदिन्छु, हिजो पठाइदिन्छु भनेको बिर्सेछु, आज च्याप्टर पनि सकिन्छ, म राखिदिन्छु ल।
भयो भयो।
यो ग्लिसिरल भन्छौँ हामी, ट्रेड नेम, ग्लिसिरिन, ग्लिसिरल जे भने पनि यही नै है। यसको मेथड अफ प्रिपेरेसनहरू त्यो चाहिँदैन, सोध्दैन, यो जस्ट इक्जाम्पल एउटा याद गर, युजेसहरू पनि यसको खास चाहिएन। अब क्वेसन एन्सर अलिकति डिस्कस गरौँ है त, अनि फिनोलमा जाउँला। केही क्वेसनहरू छ। What is the structure of isomeric alcohol of C3H8O that give iodoform test? Write the test reaction. ल यो क्वेसन एकचोटि एन्सर गरिहाल्नुहोस् त ल, कपी छ हजुरको अगाडि पक्कै। क्वेसन नम्बर 1 कन्फर्म गर्दै जाउँ मिल्ने, थोरै टाइम लियौँ यो क्वेसनको लागि। Structure of isomeric alcohol C3H8O which gives के आयोडोफर्म टेस्ट। अब C3H8O ले बनाउने एउटा अल्कोहल बनाऊ which gives के आयोडोफर्म टेस्ट। C3H8O ले बनाउने अल्कोहल कुन कुन हो? हिजो पनि हेऱ्यौँ हामीले, CH3 CH2 CH2OH एउटा यो अल्कोहल हो। अर्को कुन अल्कोहल हो? CH3 CH OH CH3, यो 1 प्रोप्यानल हो। यो के हो? यो 2 प्रोप्यानल हो। अब यो क्वेसनले खोजेको कुन चाहिँ अल्कोहल हो त? 1 प्रोप्यानल हो कि 2 प्रोप्यानल हो? कसले दिन्छ आयोडोफर्म टेस्ट? 1 प्रोप्यानोलले कि 2 प्रोप्यानोलले? खालि मलाई त्यति भन्नुहोस्।
1।
1 प्रोप्यानोलले दिन्छ र? 1 प्रोप्यानोलले दिँदैन, 2 प्रोप्यानोलले दिन्छ। आयोडोफर्म टेस्ट दिनलाई कस्तो ग्रुप हुनुपर्छ भनेको थिएँ मैले? यहाँ 2 प्रोप्यानलमा छ नि यो ग्रुप, हेर्दै यस्तो ग्रुप हुनु पऱ्यो नि त, CH3 CHOH यो ग्रुप आउनु पऱ्यो नि त। 1 प्रोपेनल भनेको प्राइमेरी अल्कोहल हो। प्राइमेरी अल्कोहलमा त एउटा मात्रै अल्कोहलले आयोडोफर्म टेस्ट दिन्छ। कुनै प्राइमेरी अल्कोहलमा आयोडोफर्म टेस्ट दिने अल्कोहल CH3 CH2OH मात्रै हो। अरू कुनै पनि प्राइमेरी अल्कोहलले आयोडोफर्म टेस्ट दिँदैन। यो चाहिँ सेकेन्डरी अल्कोहल हो। यो 2 प्रोपेनलले दिन्छ। दिन्छ मात्रै भनेर भएन, राइट टेस्ट रिएक्सन भनेको छ, रिएक्सन त लेख्न सक्छौ नि है, रिएक्सन त लेख्न सक्छौ। आयोडिन र NaOH राखेर आयोडोफर्म बनाउने अनि sodium salt of carboxylic acid बनाउने, NaI र H2 बनाउने। 2 नम्बरको हेरौँ त, write the structural formula of tertiary alcohol of C4H8O। How is this alcohol prepared by using Grignard reagent? ल यो क्वेसनको एन्सर गर्नु त ल। 2 को C4H10O ले बनाउने टर्सियरी अल्कोहल लेख्नु पर्यो है। C4H10Oबाट प्राइमेरी अल्कोहलको स्ट्रक्चर पनि बन्छ, सेकेन्डरी नि बन्छ, टर्सियरी नि बन्छ। टर्सियरी मात्रै बनाउने र त्यो टर्सियरी अल्कोहल बनाउनलाई कुन चाहिँ ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रिएक्सन गरेर कसरी बन्छ त्यो रिएक्सन देखाउनु पर्यो ग्रिग्नार्ड सिन्थेसिसबाट बन्ने मेथड। ल ट्राई गर्नुहोस् ल। ट्राई त के र, यो कन्फर्म मिल्छ नि हो, हिजो भर्खर पढेको रिएक्सन त हो। मलाई रिएजेन्टको नाम बताउनुपर्छ अहिले, टाइम दिन्छु 1 मिनट रिएक्सन लेख्नलाई। त्यस पछाडि यो रिएजेन्ट युज गऱ्यौँ, रिएक्टेन्ट युज गऱ्यौँ, यो प्रोडक्ट बन्यो भनेर मलाई नामबाट एन्सर गर्नुपर्छ। कुन चाहिँ हो यसले बनाउने टर्सियरी अल्कोहल? C4H10O को टर्सियरी अल्कोहल के हुन्छ? आइयुप्याक नेम भन्न सकिन्छ? पहिला स्ट्रक्चर नै हेरौँ न, म बनाउँछु, एकचोटि चेक गर्नुहोस् हजुरले बनाएको मिल्यो कि मिलेन। टर्सियरी अल्कोहल भनेपछि के हुनु पर्यो? CH3, यता पनि CH3 हुनु पर्यो अनि यहाँनिर OH हुनु पर्यो, यही होला, हो कि होइन? यसको नाम के हो? IUPAC name.
2 methyl prop 2 ol हो।
Yes, 2 methyl propane 2 ol, exactly. अनि how is this alcohol prepared by Grignard reagent भनेपछि अब कुन ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रिएक्सन गरेर यो बन्छ? चारवटा कार्बन भएको अल्कोहल छ यहाँनिर, भनेपछि तिमीले ग्रिग्नार्ड रिएजेन्ट के लिन पाउँछौ? टर्सियरी अल्कोहल बनाउनको लागि त केसँग रिएक्सन गर्ने हो? किटोनसँग हो कि होइन? ग्रिग्नार्ड रिएजेन्ट प्लस के हुनु पर्यो? किटोन हुनु पर्यो है, अल्डिहाइडले त हुँदैन। अब किटोन भनेपछि त तिनवटा कार्बन त एटलिस्ट यसमा आइ नै हाल्यो। टोटल चारवटा छ भनेपछि एउटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट र तिनवटा कार्बन भएको किटोनबाट स्टार्ट गर्नु पर्यो। रिएक्सन त दुई स्टेपमा देखाउनुपर्छ, रिएक्सन देखाउन सक्छ होला नि, सकिन्छ? Number third, give an example of oxo process fermentation. अब यो त सिम होइन, स्ट्रेट फरवर्ड क्वेसन भइहाल्यो। अक्जो प्रोसेसको जुन रिएक्सन लेखे पनि भयो। Write the isomer of C2H6O, which isomer has higher boiling point and why? हिजो पनि यो क्वेसन डिस्कस गरिसकेको छु मैले। C2H6O ले बनाउने आइसोमर बनाऊ भनेको छ। यो C2H6 भनेको के अल्कोहल हो कि इथर हो? मिन्स दुवै हो। यसले बनाउने एउटा आइसोमर के हो? CH3CH2OH हो। एन्ड अर्को आइसोमर के हो? CH3OCH3 हो। यो मिथोक्सिमिथेन, यो इथानोल।
Which has higher boiling point? कसको बोइलिङ पोइन्ट हाई हुन्छ, इथेनलको कि मिथोक्सिमिथेनको? इथरको भन्दा अल्कोहलको बोइलिङ पोइन्ट हाई हुन्छ भनेर हामीले फिजिकल प्रोपर्टिज पढ्ने बेलामा डिस्कस गऱ्यौँ। यसले के बनाउँछ? इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउँछ। यसले इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउन सक्दैन। इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङले के गराउँछ? Molecular mass, molecular size increase गराइदिन्छ, बोइलिङ पोइन्ट इन्क्रिज गराइदिन्छ क्या, बुझ्नुभयो त? यसरी हाइड्रोजन बोन्ड देखाउनुपर्छ स्ट्रक्चरबाटै। CH3 CH2 OH छ नि, OH भयो, यसले यसरी यो अर्को हाइड्रोजन CH3 CH2 OH यसरी इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ देखाइदिनु पऱ्यो ल। अब यो 2 मार्क्सको क्वेसन हो यिनीहरू, भेरी सर्ट क्वेसनमा आउने। अब अलिकति 5 मार्क्स टाइपको, 4 मार्क्स टाइपको क्वेसन यहाँ तल राखेको छु। एउटा यो 1 नम्बर एउटा ट्राई गरौँ त ल। अब यो ओजोनोलाइसिसको कुरा पनि आएको छ यसमा। ओजोनोलाइसिस त हामीले पढेको छैनौँ, यो अल्डिहाइड किटोन पढ्ने बेलामा आउँछ। अब तिमीहरूलाई कतिको याद छ, क्लासमा त पढिसक्यो होला। टूको त भिक्टर मेयर सो इजिली मिलिहाल्छ, हिजो मैले डिस्कस गरिसकेको छु। वानको हेरौँ त, a monohydric alcohol reacts with PBr3 to give B. एक मिनट ल, म यसलाई ल हेर्दै गर्नुहोस्, यो क्वेसन हेर्दै गर्नुहोस् वानको। यसो कपी निकालेर कपीमा कोर्दै गर्नुहोस् त। A monohydric alcohol reacts with PBr3 to give B. The compound B, if heated with alcoholic KOH, gives C. C on ozonolysis produces ethanol and methanol. अब यहाँनिर छ क्लु है, C भनेको अल्किन हो, जुन अल्किनलाई ओजोनोलाइसिस गर्दाखेरि के बनाउँछ? इथेनल र मिथेनल बनाउँछ। इथेनल भनेको अल्डिहाइड हो, यो एसिटल्डिहाइड, मिथेनल भनेको फर्मल्डिहाइड हो। यो दुईवटा कार्बन र एउटा कार्बन भएको अल्डिहाइड बन्यो भनेपछि अल्किनमा कतिवटा कार्बन हुनु पर्यो? यो सीमा तिनवटा कार्बन भएको अल्किन हुनु पर्यो। यो तिनवटा कार्बन भएको अल्किन हो भने बी के हुनु पर्यो? तिनवटै कार्बन भएको के हुनु पर्यो? अल्काइल हेलाइड हुनु पर्यो, बुझ्यौ त? र ए चाहिँ के हुनु पर्यो? अब ए यहाँनिर ए के हुनु पर्यो? तिनवटा कार्बन भएको अल्कोहल हुनु पर्यो। यस्तो हुने भयो हेर त, ए चाहिँ के भयो? तिनवटा कार्बन भएको अल्कोहल भनेपछि CH3 CH2 CH2 OH भयो है। अनि बी चाहिँ के हुने भयो? CH3 CH2 CH2 OH हुने भयो। र सी चाहिँ के भयो? यसलाई डिहाइड्रेसन गर्दाखेरि के भन्छ? CH3 CH double bond के भयो? CH2 भयो है। यो ए भयो, यो के भयो? बी भयो, यो के भयो? सी भयो। अहिलेसम्म यसरी बुझौँ। The compound A responses iodoform test भने ल बिगाऱ्यो अब यहाँनिर है। अब अहिले मैले लेखेको मिल्नै पर्छ भन्ने छैन है, यो हिट एन्ड ट्रायल हो स्टार्टिङमा गर्ने, त्यसकारण तिमीले फर्स्टमा खेसरा बनाउने यसरी।
The compound A responses iodoform test भनेपछि त यो मैले बनाएको एले त आयोडोफर्म टेस्ट त दिँदैन। अघि भर्खर गरेको थियौँ नि यस्तै। आयोडोफर्म टेस्ट दिने कसले हो? यो तिनवटा कार्बन भएको अल्कोहलमा सेकेन्डरी अल्कोहलले हो। यो प्राइमेरी अल्कोहल हो। यो वान प्रोप्यानल भनेको ए चाहिँ आइदर यो हुन सक्थ्यो अर के हुन सक्थ्यो? CH3, तिनवटा कार्बन भएको अल्कोहल त अर्को पनि हुन्छ, CH3 CH OH CH3 यो पनि हुन सक्थ्यो। अब यो पोइन्ट यहाँनिर नराखेको भए त compound A responses iodoform test नभनेको भएदेखि तिमीले यो युज गर्न पनि पाउँथ्यौ, यो युज गर्न पनि पाउँथ्यौ। अब compound A does not response iodoform test भनेको भए तिमीले वान प्रोप्यानल नै स्टार्ट गर्नु पर्थ्यो, यहीबाट स्टार्ट गर्नु पर्थ्यो। अब यहाँनिर के भन्यो? ए रेस्पोन्सेस आयोडोफर्म टेस्ट भनेको हुनाले you have to start from this compound है। कुन कम्पाउन्डबाट स्टार्ट गर्नु पर्यो तिमीले? टु प्रोप्यानलबाट स्टार्ट गर्नु पर्यो, बुझ्यौ त? अब यो टु प्रोप्यानल ए हो भने बी पनि के हुने भयो? यहाँनिर ओएच होइन, यहाँनिर के हो? यो बिआर हो, यहाँ अघि राखेको मैले। अब यहाँनिर बी पनि के हुने भयो? सेकेन्डरी ब्रोमो अल्केन हुने भयो। यहाँ ओएचको ठाउँमा के आउँछ? त्यहाँनिर बिआर आउँछ। अनि सी चाहिँ यो प्रोपिन नै भन्छ। फाइनल्ली सी चाहिँ के भन्छ? प्रोपिन नै भन्छ। यसरी तिम्रो कन्डिसन के छ, क्लु के छ, कहाँबाट स्टार्ट गर्ने त्यो विचार गर्नु पर्यो। Identify ABC with reaction involve भनेको छ, सबै रिएक्सन देखाउनुपर्छ। यसले आयोडोफर्म टेस्ट दिएको रिएक्सन पनि देखाउनु पर्यो, आयोडोफर्म बनाएको रिएक्सन पनि है। What happens when B is heated with Na metal in presence of dry ether भनेको छ। बीलाई, बी भनेको यहाँनिर के भयो त? यो भयो कि भएन? CH3 CH Br CH3 हो नि त। यसलाई सोडियम र ड्राई इथरसँग हिट गर्ने भने के हुन्छ भनेको छ। यो भनेको वुर्ज रिएक्सन हो कि होइन? याद छ? ल मलाई यहाँ के प्रोडक्ट बन्छ ल फाइनल्ली हो यो चाहिँ नाम बनाउँदो रिएक्सन लेखेर ल। सोडियम र ड्राई इथरसँग टु ब्रोमो प्रोपेन होइन त यसको नाम? टु ब्रोमो प्रोपेनलाई sodium in presence of dry ether heat गऱ्यो भने के प्रोडक्ट बन्छ ल मलाई त्यहाँ रिएक्सन लेखेर नाम मात्रै बताउँ त ल। वुर्ज रिएक्सन हो यो। बुझ्नुभएको छ यो क्वेसन? के बन्यो प्रोडक्ट थाहा छ? 2,3 डाइमिथाइल ब्युटेन होला होइन त? यसरी ब्युटेन नै हो, 2,3 डाइमिथाइल ब्युटेन गरिदिनुपर्छ रे। ल अब यता जाउँ पछाडि, यो क्वेसन सकाइदिइहालौँ ल। यो स्किप गरिदिउँ, यो हिजो गरिसकेछौँ। हो यो तलको हो, यो क्वेसन गर्नुहोस् ल। Compound A with molecular formula C4H10O on oxidation forms compound B. आज भर्खर पढेछौँ है अक्सिडेसनको कुरा। The compound gives positive iodoform test and on reaction with methyl magnesium bromide followed by hydrolysis gives C. Identify ABC.
Compound A with molecular formula C4H10O भनेपछि यो आइदर अल्डिहाइड हो, यसरी अल्कोहल हो, अरू के हो? इथर हो। अनि यहाँनिर अक्सिडेसन भनेपछि इथर त अक्सिडाइज नै हुँदैन, यो कन्फर्म के हो? यो अल्कोहल हो। सो तिमीले कहाँबाट स्टार्ट गर्नु पर्यो? C4H10Oले बनाउने अल्कोहलबाट स्टार्ट गर्नु पर्यो, बुझ्यो त? अब यसले बनाउने अल्कोहल त प्राइमेरी पनि हुनसक्छ, सेकेन्डरी पनि हुनसक्छ, टर्सियरी पनि हुनसक्छ, अघि भर्खर हेऱ्यौँ हामीले है। अब कुन चाहिँ हो त भन्ने कुरा यहाँ पछाडिबाट बुझ्छ। अब यसले के बनाउँछ अरे अक्सिडेसन गर्दाखेरि, होइन, किटोन के अरे बी बनाउँछ अरे। बीले के दिन्छ भनेको छ हेर त, पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेको छ। अब पोजिटिभ आयोडोफर्म टेस्ट दिने अल्डिहाइड त एउटा मात्रै अल्डिहाइड हो है, दुईवटा कार्बन भएको अल्डिहाइडले मात्रै पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ। अस्ति मैले डिस्कस गरिसकेको छु, CH3CHOले मात्रै दिने हो पोजिटिभ आयोडोफर्म टेस्ट। किटोन नै हुनु पर्यो है। किटोन हुनको लागि त यहाँनिर के हुनु पर्यो? टर्सियरी अल्कोहल हुनु पर्यो, बुझ्यो त? के हुनु पर्यो? Tertiary alcohol. So C4H10O को टर्सियरी अल्कोहलबाट स्टार्ट गर्नु पर्यो। त्यो भनेको अघि मैले बनाएकै, अघि नाम पनि भनेको थियो कसले एकजनाले, CH3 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 योबाट स्टार्ट गर्नु पर्यो। ए चाहिँ यो हो। यति क्लु बुझेपछि त अब स्टार्टिङ मेटेरियल थाहा भएपछि त अनि फटाफट गर्न सकिहाल्छ। यसलाई अक्सिडाइज गर्यो भने के बन्छ? किटोन बन्छ। यसरी टर्सियरी त अक्सिडाइज नै हुँदैन नि, वेट वेट वेट, टर्सियरी त के हुँदैन? अक्सिडाइज हुँदैन, सेकेन्डरी हुनु पर्यो, सरी सेकेन्डरी हुनु पर्यो। तिनवटा चारवटा कार्बन भएको सेकेन्डरी भनेपछि के भयो ल भने त CH3 CH2 CH OH CH3 भयो। यहाँबाट स्टार्ट गर्नु पर्यो। ए चाहिँ यो भयो। यसलाई अक्सिडाइज गर्यो भने के बन्छ? बी चाहिँ के हुने भयो? C double bond O CH3 भयो, बी भयो। अब यसले सेकेन्डरी अल्कोहल भयो, किटोन भयो, बी चिन्यौ। अब त्यस पछाडि के भनेको छ? यसलाई केसँग रिएक्सन गर भनेको छ? Test and on reaction with CH3 MgBr followed by hydrolysis give C भनेको छ। यसलाई केसँग? CH3 MgBr सँग भनेपछि किटोनले CH3 MgBr सँग रिएक्सन गरेर फलोड बाई हाइड्रोलाइसिस भन्यो भने यहाँनिर के आउँछ? टर्सियरी अल्कोहल आउँछ यहाँनिर फाइनल्ली है। के आउँछ? टर्सियरी अल्कोहल आउँछ। कतिवटा कार्बन भएको? चारवटा कार्बन यहाँ अलरेडी छ, एउटा कार्बन थपिने भयो भनेपछि पाँचवटा कार्बन भएको टर्सियरी अल्कोहल आउँछ। इजिली बनाउन सकिहाल्छ यो है। यसरी यो सिक्वेन्स अफ रिएक्सन देखाउनु पर्यो। ओके सर, नेक्स्ट रिएक्सन हेरेर यो पनि त्यस्तै त्यस्तै होला। यसरी कम्पाउन्ड आइडेन्टिफिकेसनमा पहिला यो खेसरा बनाउनुपर्छ तिमीले एबिसी, त्यहाँनिर मल्टिपल अप्सन हुनसक्छ कहिलेकाहीँ। ए भनेको यो आइदर यो अर यो, अथवा कहाँबाट स्टार्ट गर्ने हो, त्यसरी पहिला डिसाइड गरेर अनि बल्ल स्टार्ट गर्नुपर्छ है। यो पनि गरिराख्नु, म तिमीलाई सेयर गरिदिन्छु। तलको यी क्वेसनहरू त स्ट्रेट फरवर्डै छ। यो लास्टको एउटा क्वेसन यो हेर्दै, यो क्वेसन एकचोटि पढ्दै हो, चिन्यौ नि यो question. Write down two isomers of monohydric alcohol from, यो चिनिहाल्यो होइन। IUPAC name, what chemical test would you apply to distinguish them भनेको छ। कुन केमिकल टेस्ट हो? आयोडोफर्म टेस्ट होला पक्कै पनि होइन। Write chemical reaction for it. Sir बुझेन, फेरि एकचोटि भनिदिनु भनेको छ। कुन चाहिँ क्वेसन हो नबुझेको? अघिको पहिला यो क्वेसन कम्प्लिट गरौँ है त, अनि त्यसमा होला। How would you convert one isomer to another and vice versa भनेको छ। C3H8Oले बनाउने दुईवटा आइसोमर कुन हो? यसरी स्टार्ट गर्नु पर्यो। C3H8Oले बनाउने दुईवटा आइसोमर कुन हो? एउटा CH3 CH2 CH2OH हो, अर्को कुन हो?
CH3 CH OH CH3 हो यो है। And give IUPAC name, name लेख्न सकिहाल्छ, 1 propanol, 2 propanol. What chemical test would you apply to distinguish them भनेको छ। अब यसमा भिक्टर मेयर्स टेस्ट गरे पनि हुन्छ, यो प्राइमरी हो सेकेन्डरी हो, आयोडोफर्म टेस्ट गरे पनि हुन्छ। सजिलो आयोडोफर्म टेस्ट हुने भयो, किनकि आयोडोफर्म टेस्ट एउटै रिएक्सनले काम गरिहाल्छ। यसले आयोडोफर्म टेस्ट दिँदैन, यसले दिन्छ भनेर रिएक्सन देखाइदिउँ है। यहाँसम्म भएन। Write chemical reaction for it भने रिएक्सन देखाउनु पऱ्यो। How do you convert one isomer to another, यो त हिजो गराएको थिएँ नि मैले, वान प्रोपेनलबाट टू प्रोपेनल बनाउने, यो त हिजो होइन, त्योभन्दा अझ अगाडि क्लासमा यो कन्भर्जन। यसरी मिक्स मार्क्स गरेर क्वेसन सोधिरहेको हुन्छ है। यो अगाडिको क्वेसन हेर है त, कुन क्वेसन हो तिमी कन्फ्युज भयो भनेको, यो अघि मैले डिस्कस गरेको। Compound A with molecular formula C4H10O on oxidation forms compound B भनेको छ नि। तिमीले कहाँबाट स्टार्ट गर्नु पर्यो भने, कसरी बुझ्नु पर्यो भने C4H10O भनेको अल्कोहल हो भनेर बुझ्नु पर्यो पहिला जनरल फर्मुलाबाट। अनि अक्सिडाइज हुन्छ भनेपछि प्राइमेरी हो कि सेकेन्डरी हो त्यति बुझ है। टर्सियरी त होइन, टर्सी एउटा त इलिमिनेट भइहाल्यो, कि प्राइमेरी हो कि सेकेन्डरी हो। ल हेर है, यदि प्राइमेरी हो भने के हो, CH3 CH2 CH2 CH2OH हो। सेकेन्डरी हो भने अघि मैले यहाँ लेखेको यो हो, बुझ्यौ त? यो दुईटा मध्ये एउटा हुन पायो अहिलेसम्म है। अनि अक्सिडेसन फर्म्स कम्पाउन्ड बी भनेको छ, यदि प्राइम होइन तिमीले ए चाहिँ यो मान्ने हो भने यो अक्सिडाइज भयो भने त के दिन्छ, CH3 CH2 CH2 C double bond OH दिन्छ, ब्युट्यानल दिन्छ, यो चारवटा कार्बन भएको अल्डिहाइड। यदि यो हो भने चारवटा कार्बन भएको किटोन दिन्छ। अहिलेसम्म बी यो पनि हुन पायो, यो पनि हुन पायो भनेर बुझौँ। तर यहाँ के भनेको छ भने अब हेर है, the compound B gives positive iodoform test भनेपछि यो बीले त आयोडोफर्म टेस्ट त दिँदैन, यो अल्डिहाइडले त आयोडोफर्म टेस्ट दिँदैन, भनेपछि त बी त के हुनु पर्यो, ब्युटानोन नै हुनु पर्यो। अब बी ब्युटानोन हो भने ए मस्ट बी के हुनु पर्यो, टु ब्युटानोल नै हुनु पर्यो, यो हुन सकेन, बुझ्यौ त? यसरी आइडेन्टिफाई गर्ने हो क्या। त्यस पछाडिको पार्ट त अब यो बी यो हो भने त बीलाई मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग रिएक्सन गर्दाखेरि के प्रोडक्ट बन्छ त्यो त स्ट्रेट फरवर्ड भइहाल्यो है। सर भिक्टर मेयर्स टेस्टबाट गर्दा हुन्छ कि आयोडोफर्म टेस्टबाट भन्नुभएको छ, जुन गर्दा पनि हुन्छ है। भिक्टर मेयर्स टेस्टले पनि डिटेक्ट गर्छ, आयोडोफर्म टेस्टले पनि डिटेक्ट गर्छ। अब सजिलो मलाई लाग्छ सजिलो चाहिँ भिक्टर मेयर्स भन्दा आयोडोफर्म, किनकि भिक्टर मेयर्समा 3-4 स्टेपको रिएक्सन देखाउनुपर्छ भने आयोडोफर्ममा होइन एउटा रिएक्सनले काम गरिहाल्यो। ए यो वान प्रोप्यानलले दिँदैन, टू प्रोप्यानलले दिन्छ भनेपछि वान प्रोप्यानलको रिएक्सन नै भएन, नो रिएक्सन। टू प्रोप्यानलको रिएक्सन देखाइदेऊ, यो एक स्टेपको रिएक्सनले काम गर्यो भने किन लामो जाने। अब तिम्रो दिमागमा फर्स्टमा भिक्टर मेयर्स नै आयो, भिक्टर मेयर्समै तिमीलाई कन्फिडेन्ट छ, कम्फर्टेबल लाग्छ भने फेरि टाइम अलिकति बढी लागेर केही भएन, बिग्रिनुभन्दा त होइन, टाइम त जति पनि हुन्छ तिमीहरूसँग इक्जाममा। सो भिक्टर मेयर्स गर्दा पनि भयो, मार्क्स चाहिँ दुवै गर्दाखेरि आउँछ है त। अब यहाँ यस्तै अरू क्वेसनहरू पनि छ प्र्याक्टिसको लागि, अब यो क्वेसन पनि प्र्याक्टिस गर्नु, अरू पनि गर्नु सेट क्वेसनहरूबाट। अल्कोहल सकियो है आजबाट। हामी नेक्स्ट क्लासमा फिनोल अलिकति डिस्कस गरेर अनि अर्को अल्डिहाइड किटोनतिर मुभ गरौँला। ओके छ, ल आजलाई यति गरौँ है त। Thank you very much.